तपाईँहरूमाझ आज एउटा यस्तो कुरा प्रस्तुत गर्न गइरहेको छ जुन शुक्रबार 10 गते भएको जुन बम काण्डमा 3जना अन the spot घाइते हुनुभएको थियो सर्वसाधारण, जुन एकजनाको मेडिसिटी हस्पिटलमा उपचारको क्रममा मृत्युसित भएको थियो र त्यो जुन मृत्यु भएका जुन पीडित पक्षले आजसम्म पनि कुनै सेवा सुविधाहरू र क्षतिपूर्ति नपाएको कारणले गर्दाखेरि शुक्रबार त्यो जुन काण्ड भयो, शनिबारको दिनदेखिबाट एनसिएल घेराउ भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर ठुलो मास पनि जमघट भइरहेको छ। किन चाहिँ सर्वसाधारण दिन प्रतिदिन घाइते भएर चाहिँ बस्नु परिरहेको छ? किन चाहिँ सर्वसाधारणले मात्र दुःख पाइरहनु भएको छ? एनसिएलले ठगी गर्छ, एनसिएलले कर छली गर्छ, सरकारले किन आजसम्म पनि बोलिरहेको छैन? यो विषयको कुराकानीका लागि हामी आफन्तसँग पनि कुराकानी गर्न गइरहेका छौँ र दिन प्रतिदिन यस्ता कार्यहरू भइरहेको छ जुन सर्वसाधारणले बेकाम बिना काममा दुःख पाइरहनु परिरहेको अवस्था छ। त्यसैले आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रम अन्त्यसम्म हेर्नुहोला र यस्तो यो बम काण्डहरू जुन भइरहेको छ, जुन पीडित पक्षले क्षतिपूर्ति किन पाउँदैनन्, किन पीडित पक्षलाई झन् दुःख दिइरहनु पर्यो, दुःख दिने कार्यहरू मात्रै भइरहेको छ। इन्टरनेटको माध्यमबाट संसारबाट हेरिरहनु भएका 3 करोड नेपालीमाथि म आज के आग्रह गर्न चाहन्छु भनेदेखि सर्वसाधारणले यस्ता दुःखहरू नपाओस्। जुन नयाँ नेपालको थालनी भन्ने कुराहरू भइरहेको छ, यहाँ लोकतन्त्र गणतन्त्रको कुराहरू भइरहेको छ, कम्युनिस्टको सरकार भनिरहने क्रममा किन सर्वसाधारणले ज्यान गुमाउनु परिरहेको छ? यो विषयलाई केन्द्रित गरेर आज हामी यस एनसेलको नक्खुकोट स्थित ललितपुरमा आएका छौँ र तपाईँलाई जस्ताको त्यस्तै हामी यहाँको घटनाहरू तपाईँहरूलाई देखाउने जानकारी गर्दछु र लोक र लोक एकताको र लोक हितको लागि सधैँभरि अगाडि बढिरहने यो लोकेन्द्र राउतको कार्यक्रम अन्त्यसम्म हेर्नुहोला भन्दै आज एनसिएल जुन घेराउ कार्यक्रम भइरहेको छ र कहिलेसम्म चाहिँ पीडित पक्षले क्षतिपूर्ति पाउनेछन् यो विषयमा कुराकानी गर्नको लागि हामी आफन्त लगायत यहाँनिर धेरैजना हुनुहुन्छ। एनसिएलमा किन घेराउ भइरहेको छ, एनसिएलले किन ठगी गरिरहेको छ, एनसिएलले जुन नेपालको सबैभन्दा बढी कर तिर्न पर्ने जुन संस्था हो त्यो संस्थाले किन चाहिँ यसरी छलिरहेको छ, कतै सरकारको मिलेमतमा त छैन यो विषयको कुराकानीको लागि हामी जस्ताको त्यस्तै तपाईँहरूलाई प्रस्तुत गर्ने तयारीमा छौँ। हेर्नुहोला हाम्रो कार्यक्रम।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, हाम्रो एनसिएलसँगको दोस्रो पटकको वार्ता आजको दिन यहाँहरूलाई भन्दाखेरि सकारात्मक रूपमा अगाडि बढेको छ। किनभने वार्ताको निर्णय भन्ने बित्तिकै एकैछिनमा निर्णय भइहाल्ने कुरा होइन भन्नु पर्यो, किनभने धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। यसमा यहाँहरूलाई भन्दाखेरि जुन यता भौतिक संरचनाहरू यता भत्केको छ, उहाँहरूले त्यसको रिइम्बर्समेन्टको कुरा ल्याउनु भएको छ, यसको क्षतिपूर्तिको कुरा। त्यस्तै घाइतेहरूको उपचार जुन भइरहेको छ हस्पिटलमा, त्यसको बिल पेमेन्ट गरिदिने भन्ने कुरा पनि आएको छ। त्यो चाहिँ सकारात्मक भन्नुपर्छ हामीले है। त्यसैमा हाम्रो साथी सिंहप्रसाद गुरुङले यही स्थलमा बम विस्फोट भएर आफ्नो ज्यान गुमाउनु पर्यो, उहाँको बारेमा सिरियस भएर गफ गरिदिनु पर्यो भनेर हामीले कुरा राख्यौँ। त्यसमा पनि उहाँहरू सकारात्मक हुनुहुन्छ। अहिले भर्खरै यति उतिको कुरा नआएर हामीले धेरै कुराहरू राख्यौँ, नानी केटाकेटीको पालन पोषणदेखि लगाएर, किनभने हामी सिङ्गापुरेको यो कुरा पनि भनिहालेँ मैले, रिटायर भएर आएर पेन्सनमा आउँछौँ, श्रीमान बित्छ भने श्रीमतीको पेन्सन छैन हाम्रो। त्यो भनेपछि मूल मान्छे ढलेपछि हाम्रो लागि पालन पोषण गर्ने मान्छे गयो, केही पनि छैन। भनेपछि परिवार नानी केटीलाई हेर्नेदेखि लिएर त्यो सिरियस भएर हेरिदिनु पर्यो भनेर कुरा गर्दाखेरि उहाँहरू सकारात्मक हुनुहुन्छ। आजको 10 दिनभित्र भयो भने त्योभन्दा अलि छिटो उहाँले भन्नुभएको छ, 10 दिनभित्र मसँग डाइरेक्ट उहाँको म्यानेजरले चाहिँ फोन लिएर डेली बेसिसमा तपाईँलाई अपडेट गराउँछौँ, फाइनल हुने बित्तिकै के हो भन्ने कुरा हामी भन्छौँ भनेर उहाँले त्यो कुरा दिनुभएको छ। भनेपछि हाम्रो जुन कुरा यो सकारात्मक रूपमा अगाडि बढेको यहाँहरू सम्पूर्णलाई जानकारी गराएँ। धन्यवाद।
त्यसको फलोअप।
फलोअप उहाँसँग हुन्छ, टेलिफोन अस्तिसम्म टेलिफोन नम्बर दिनुभएको थिएन, अझ टेलिफोन
फलोअप मसँग हुन्छ, मलाई डाइरेक्ट टेलिफोन गर्छ अनि के भएको भन्ने कुरा म मेरोमा आउँछ, त्यसपछि यहाँहरूलाई जानकारी गराउँछु म।
बारेमा पनि भनौँ न, के कसो देखाए देखाएन।
हुन्छ सर। त्यो फुटेजको बारेमा, त्यो भिडियो फुटेजको बारेमा है, भिडियो फुटेजको बारेमा उहाँहरूले त्यो कुराहरू गर्नु नि भएन, देखाउने भन्ने कुरा आएन त्यो। किनभने के अरे यो गभर्मेन्टले लिएको कुरा अनि त्यो के अरे सेक्युरिटीको कुरा हामी बुझ्दैनौँ। त्यो के हो, हाम्रो यहीँ भाइ के अरे उहाँको दाई काइँला दाई पनि हुनुहुन्छ, 4-5 दिनपछि देखाउँछ भनेर भनेको प्रहरीले त्यो देखाउनु भएको छैन। त्यो के के रिजन छ त्यो रिजनहरू चाहिँ उहाँले दिनुभएको छैन है। त्यो अनुसन्धानको क्रमको कुरा हो, त्यही भएर देखाउन मिल्दैन भन्ने कुरा भएको छ है। धन्यवाद।
यो यस्तो हुन्छ के अरे पीडित पक्ष जुन अहिले उपचारको भइरहेछ होइन, उहाँहरू त घाइते त भइसक्नु भयो, तैपनि उहाँहरूको ज्यानले राम्रोसँग भोलिको अवस्थामा काम गर्न नसक्दाखेरि उहाँहरूलाई के हुन्छ, के व्यवस्था हुन्छ?
उहाँहरूको अहिलेको आएको कुरा चाहिँ जे होस् हस्पिटलमा ट्रिटमेन्ट गर्दाखेरिको बिल हामी पेमेन्ट गरिदिन्छौँ भन्ने कुरा आएको छ, त्योभन्दा फाल्टु कुरा आएन।
अरू फाल्टु कुरा उसको परिवार होला, परिवारलाई घर परिवारमा अब भनौँ न छोराछोरी हुनुहुन्छ होइन, बच्चाहरू हुनुहुन्छ, जो मान्छेले घर परिवारमा भनौँ न उसले नै काम गरेर घर परिवार एउटा जीवन निर्वाह गर्न पर्ने एउटा जिम्मेवारी व्यक्ति नै घाइते भइसके पछाडि कसको जिम्मेवारी लिन्छ? त्यो घर परिवारको श्रीमती छ, छोराछोरी छ, बच्चाहरू छन्, आफन्तहरू हुन्छ, भोलि चाडपर्वहरू आउँछ, चाडपर्वहरूको कुराहरूमा आउँछ, पढाइ लेखाइको कुराहरू आउँछ, कपडा लत्ता कपडाहरूको कुराहरू आउला, विशेष गरेर आधारभूत आवश्यकताहरू परिपूर्तिको लागि के कस्तो कुराहरू राख्नुभयो तपाईँले?
त्यस्तो कुरा म तपाईँलाई सोचेँ भने त्यस्तो कुरा केही पनि आएन। खास कुरा आएको भनेको हस्पिटल बिल उहाँले तिर्न नसक्ने अवस्था पनि होला, त्यो भने चाहिँ हामी त्यो हस्पिटल बिलको लागि हामी पेमेन्ट गरिदिन्छौँ भन्ने कुरा आयो।
तपाईँहरूले यो कुरा पनि राख्नु पऱ्यो कि भोलिको अवस्थामा यदि पीडित पक्ष अहिले हुनुहुन्छ होइन, उहाँ पीडित पक्षको घर परिवारले पनि एनसेलले सेवा सुविधा दिन्छ कि दिँदैन भन्ने कुराहरू हो। यदि अब भनौँ न उहाँ त घाइते भइसक्नु भएको छ, उहाँको शरीरले भोलिको दिनमा काम गर्दैन, ल ठिकै छ उपचार त भयो, तर राम्रोसँग त उहाँको व्यवस्थित त हुँदैन। भोलिको त्यो पीडाले गर्दाखेरि हड्डीहरूको कारणले गर्दा जाडो महिनामा दुखाइहरू हुने, विभिन्न फेरि पछिको अब रोगहरू लाग्न सक्ने सम्भावनाहरू हुन्छ। त्यो विषयमा घर परिवार कसरी अगाडि बढाउने?
त्यो कुराको छलफलको कुरा पनि आएन। त्यो कुरा मैले जम्मै कुरा भन्न पनि अहिले सक्दिनँ, किनभने उहाँहरूसँग यो घाइते पक्षको कुरा भनेको बिल पेमेन्टको कुरा आएको थियो, त्यो बिल पेमेन्ट चाहिँ हामीले गरिदिन्छौँ भन्ने कुरा आएको, त्यो अरू फ्यामिलीको पक्षहरू त्यो कुरा चाहिँ आएन।
त्यसमा के छ भने जस्तै उहाँको घाइते पक्षका अमिरजङ केसीसँग उहाँको समन्वय हुन्छ, टेलिफोन दिनुभएको छ। जसरी चाहिँ यता मृतकको जिम्मा उहाँले दिनुभएको छ, उहाँ समन्वय हुन्छ र उता पनि घाइते पक्षको पनि समन्वय भएर तपाईँले भने जस्तो कुरा चाहिँ त्यो पछि चाहिँ छलफलमा उनीहरूले गर्ने के गर्ने भन्ने कुरामा समन्वयको उहाँ चाहिँ अमिरजङ केसी र यहाँको म्यानेजरसँग चाहिँ सम्पर्क भएर त्यो पनि समाधान गर्ने कुरा चाहिँ भएको छ।
मेरो मागहरू चाहिँ यो हो कि हजुरहरूले होइन भोलिको अवस्थामा पीडित पक्षलाई पनि राहत मिलोस् भन्ने कुराहरू हो होइन।
एउटा क्वेसन, जस्तो तपाईँहरूको यहाँ चाहिँ धेरैजना आउनु भएको छ होइन, उहाँ सबैको चित्त बुझाइ यसमा छ कि छैन यो पनि स्पष्ट तपाईँहरूले जुन मेम्बर बनेर जानुभएको छ होइन, उहाँहरूले यो पनि स्पष्ट गराइदिनु।
उसको पनि परिवार छ, उसको पनि सोसाइटी छ, सबै कुराहरू।
अब जस्तो आजको सौहार्दपूर्णमा वातावरणमा चाहिँ हाम्रो बैठक चाहिँ सम्पन्न भयो र हाम्रो यहाँको चित्त बुझ्ने गरी नै उहाँले चाहिँ त्यो तयारी गर्नुहुन्छ। मोटामोटी हामीले चाहिँ के अरे फिगर दिएका छौँ, त्यसभित्र उहाँले चाहिँ आफ्नो हाई लेभलमा उहाँको छलफल गरेर त्यो निर्णय उहाँले दिनुहुन्छ र उहाँसँग नियमित सम्पर्कमा रहनुहुन्छ।
यो
होइन, मिल्दैन, हामी नै बोलिहाल्यौँ।
तपाईँ एउटा महिला नेतृत्वबाट तपाईँ जानुभएको थियो होइन, तपाईँसँगको कुराकानी पनि हामी गर्छौँ होइन। जस्तो एउटा महिलालाई अहिले जस्तो सिंहप्रसाद गुरुङ हुनुहुन्छ, उहाँको मृत्यु भइसकेको उहाँको श्रीमतीको जुन व्यथा तपाईँ बुझ्न सक्नुहुन्छ, तपाईँ स्वयंभित्र गइसकेपछि तपाईँले बुझ्दाखेरि के लाग्छ, जति निर्णय गरिएका छन् ती ठिक हुन् र तपाईँलाई ठिक लागेको छ के कस्तो छ यसमा, यसको पनि स्पष्ट खुलासा गर्नुहोस्।
अहिलेसम्म केही निर्णय नभएको त हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ होइन। तर पनि उहाँहरूबाट आएको जुन एउटा सकारात्मक कुराहरूलाई सुन्दाखेरि चाहिँ मलाई लाग्छ हाम्रो जुन पीडित पक्षको तर्फबाट उहाँहरूले बुझेर चाहिँ त्यो खालको एउटा कुनै पनि यो क्षतिपूर्तिको कुराहरू आएको छ। त्यसमा चाहिँ मलाई लाग्छ एकदमै हाम्रो पीडित पक्षलाई पनि मर्का नपर्ने गरेर चाहिँ क्षतिपूर्ति आउने खालको आश्वासन उहाँहरूले दिनुभएको छ हामीलाई।
र तपाईँको जतिजना हुनुहुन्छ होइन, यो सबै निर्णय गरेर यो टिमलाई, तपाईँहरूको टिमलाई चाहिँ होइन सबैजना मिलेरै तपाईँहरूको घर फ्यामिलीसँग कोअर्डिनेसन गरेरै तपाईँहरू जानुभयो हो के हो, यो पनि स्पष्ट गर्नु।
यसमा उहाँको आफ्नै सिंह प्रसाद भाइको चाहिँ आफ्नै दाइ पनि हुनुहुन्थ्यो र उहाँ र हामी हाम्रो कोअर्डिनेटरमा चाहिँ हामीले कुराहरू राखेका हौँ।
हजुर,
एनसेलको तर्फबाट एउटा कुनै सानो अमाउन्टको चाहिँ कुरा पनि आएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। तर यति अमाउन्ट भन्ने कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहदिनँ र त्यो अमाउन्टमा चाहिँ हामी अलिकति खुसी नभएको कारणले चाहिँ हामी अझै यसमा चाहिँ यस्तो तरिकाले जानुपर्छ है, किनभने उहाँ चाहिँ एउटा पेन्सन आइसक्नु भएको व्यक्ति र उहाँले एक महिनामा कति पेन्सनको तलब पाउनुहुन्छ र उहाँ अझै कति वर्ष बाँच्नुहुन्छ, त्यो हिसाबमा चाहिँ हाम्रो क्षतिपूर्तिको हामीले माग गरेर आएको छौँ। र एनसेलको पनि तर्फबाट जहाँसम्म लाग्छ हामीले सकारात्मक नै पाएका छौँ।
तपाईँ उहाँको बहिनी हुनुहुन्छ, बहिनीसँगको कुराकानी पनि जोड्छौँ। हजुर, तपाईँको कुराकानी भइरहेछ नि होइन, सिमप्रसाद गुरुङज्यूको जुन श्रीमती छोरीहरूसँग तपाईँ आफ्नै उहाँको बहिनी भएपछि त कुराहरू चलिरहेछ होला होइन, के भन्नुहुन्छ तपाईँ आज?
सर्वप्रथम जे होस् हामी चाहिँ एकदम धेरै पीडितमा छ है।
हजुर
त्यो पनि हो फेरि यस्तो कि जसरी पनि अब यो बच्चाहरू सानसानै छ है, अहिलेसम्म आफ्नै बाउले यसरी हेरिराखेको, आज यसरी छोडेर गयो।
हजुर,
जे होस् जसरी पनि हामीले जस्तो उस गरेछ त्यो उस पनि राम्रै होस्। बच्चाहरूकोमा चाहिँ सानै छ, बच्चाहरूको दिमागमा जे होस् असर केही नहोस् है। अब जुन भनेको मेन आफ्नो बाबालाई त त्यस्तो गरिदियो भने जे होस् अब यस्तो चाहिँ अब नहुने, यस्तो हामीलाई सपनै जस्तो भयो है। यसमा चाहिँ हामी एकदम दुखी छ है। जे होस् अब चाहिँ यो बच्चाहरूको तिनजना आफ्नो मेरो भाउजू है, उसलाई चाहिँ जे होस् एकदम मेरो भाउजूको पनि उमेर छ, लेखापढी पनि अलि छ के अरे, भाउजूले भने पनि जे होस् जागिरहरू भने नि भयो भने राम्रो हुन्छ नि त। जे होस् छोरीहरूले पनि जे होस् एउटा केही ठुलो छोरी त अब अस्ट्रेलियामा पढ्छ, छोरीको लागि पनि अनि सानो छोरीको लागि नि छोरा झन् सानै छ, जम्मा 6मा पढ्छ है। गर्दाखेरि उनीहरूको भविष्यमा केही असर नहोस्। अब जुन भनेको आफ्नो
तपाईँको भनाइ अब जुन कमाउनु पर्ने, जुन हेर्नुपर्ने मूल मान्छे गइसकेपछि अब जस्तो एनसेलले सकेसम्म होइन पढ्नु भएको छ तपाईँको भाउजू होइन, उहाँलाई केही एउटा जागिरी दिए भने पनि होइन, र केही आर्थिक र छोरीका लागि पढ्न अब साना बच्चाहरू छन् होइन, उनीहरूको लागि पढ्नका लागि केही गरिदिनु भयो भने राम्रो हुन्थ्यो भनेर भन्न चाहनुहुन्छ होइन।
जुन हेर्नुपर्ने उनीहरूको एउटा जागिरी
लो दर्शकबिन, तपाईँहरूले बुझिसक्नुभयो उहाँको गुनासो। उहाँले भन्नुभएको छ यदि उहाँको परिवारलाई सिमप्रसाद गुरुङको आफ्नै श्रीमती हुनुहुन्छ, उहाँले त्यति भए पनि पढ्नु भएको छ, त्यो कारणले गर्दाखेरि एनसेलले जागिरी दिइदिए पनि केही राहत हुन्थ्यो भन्ने कुराहरू उहाँले भन्नुभएको छ। र हामी उहाँहरूको कुराकानी गुनासो तपाईँहरू समक्ष राखेका छौँ र तपाईँहरूले बुझिसक्नु भएको छ यी कुराहरू। र उहाँहरूको माग आज जुन तपाईँहरूले भित्र जानुभएको थियो, तपाईँ पनि जानुभएको थियो, अनि भित्र गइसकेपछि जुन मागहरू तपाईँले गर्नुभयो यी कुराहरू त राख्नुभयो होला नि होइन?
हजुर होइन, हामीले त खासै राखेन। अब उनीहरूले हाम्रो चित्तै नबुझ्ने कुरा गर्नुभयो, त्यही भएर हाम्रो चित्त बुझेन, हामी त्यो कुरा राखेन। हामी चाहिँ उनीहरूले अब पछाडि राखेको के अरे 10 दिन दिएछ, त्यही अनुसार भएर हामीले कुरा चाहिँ राखेन है।
जे होस् तपाईँको
उनीहरूले भनेको चाहिँ हामीले सुनेर त आयो है, तर हामीलाई जस्तो चित्तै नबुझ्ने कुरा गर्यो, त्यसमा चाहिँ हामी खुसी भएन।
हजुर
जे होस् अब चाहिँ एकदम हाम्रो चित्त बुझ्ने हिसाबमा कुरा होस्। उनीहरूको पनि त अब सबै उसै हो नि त। जे होस् अब एनसेलको पनि त हामीलाई राम्रो गर्यो भने उनीहरूको पनि त हुन्छ नि त, एउटा उस के अरे
राम्रो हुन्छ होइन?
राम्रो हुन्छ। नराम्रो उनीहरूले नराम्रो गर्छ भने त अब राम्रो त हुँदैन नि त उनीहरूको नि। जे होस् यो कुरा मिलेर जाओस्, यो कुरा सफलै भइसक्यो है।
एकजना बहिनी तपाईँको गेट खोल्न सक्दैन?
हामी जाँदैन, एकजना बहिनीलाई छिराइदिनु त भनेको छ त हामीले।
समाधान गर्नु पर्यो भने हामी करार गर्दैन।
यो बहिनी छिराउँ न, तपाईँहरूको राज्य हो यो।
एकजना मात्र हो क्या त्यो दिदीलाई छिराउने
यसले हाम्रो हुन्छ सर, सिचुएसन कन्ट्रोल गर्नु। हामी पनि तपाईँहरू जस्तै युनिफर्म लगाएको मान्छे। उहाँलाई छिराएर भने तपाईँ पुलिस होला, सबै होला, त्यो पनि
एकजना मात्र त भनिरहेको छ त यार, त्यो पनि पीडित मान्छे।
हामी शान्त ओके, ठिक छ, भइहाल्यो। मैले अघि नै
एकजनालाई त्यत्रो जिउ गर्नुपर्ने।
खाएर हो
खाएर हो त्यो कुरो त।
होइन, यति
जिम्मेवारी होइन हो।
कति होइन, बाह्र भिन्डेर खानु नसक्ने चारमा।
भित्र केही पनि भन्नु, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ।
मैले बाहिर हेरिरहेको छु, यहाँ लगभग होला नि 150-200 जति हाराहारी मान्छे म बाहिर हेरिरहेको छु।